देख्दैन नआएर पढाइ भनौँ।
So hey guys, good afternoon. आज चाहिँ डाइरेक्ट जिमबाट भ्लग गरिरहेको छु। अनि लाइक बिहान चाहिँ होमवर्कहरू थिए, क्लासहरू, अनि खानासाना खाएर जिम आएको छु। अनि कतिले चाहिँ मलाई रेगुलर जिम क्लासहरू भ्लग बनाउन झ्याउ लाग्दैन भनेर क्वेसन गरिरहेको थियो क्या। अनि म चाहिँ के भन्छु भन्दाखेरि झ्याउ लाग्छ होइन, तर आफ्नो कम्फर्ट जोनभन्दा बाहिर आएर केही कुरा गर्दाखेरि छुट्टै मजा आउँछ कि, त्यो एउटा एचिभमेन्ट जस्तै लाग्छ कि मलाई चाहिँ। टक्क बिहान उठेँ, यो यो गर्छु अनि यो यो गर्छु भनेर टक्क लिस्ट बनायो, अनि त्यो त्यो कुराहरूमा टक्क चेक मार्क चेक मार्क गरेर राति सुत्दाखेरि छुट्टै आनन्द छ क्या। अनि यो लाइक मलाई चाहिँ एभरेज मान्छेहरू जस्तो जिउन नि मन पर्दैन क्या। अब पहिला मन पर्थ्यो किनभने रमाइलो हुन्छ नि त त्यो लाइफ जिउन पनि। टक्क दिनभर बस्यो, मन लाग्यो खायो, फोन चलायो, स्क्रोल गऱ्यो, निन्द्रा लाग्यो सुत्यो होइन, केही एउटा एम्बिसियस गोल नै छैन कि। अनि लाइक त्यो लाइफबाट नि फेडअप भएर चाहिँ अहिले चाहिँ डेली भ्लग अनि प्लस प्रोडक्टिभिटीमा अलिकति कन्सिडर गर्छु क्या म चाहिँ। अनि 20 वर्षपछिको लाइफहरू सोच्छु कि म कहिलेकाहीँ। अब लाइक नर्मल मान्छेहरू कस्तो हुन्छ अबको 15-20 वर्षपछि भन्दाखेरि मोटो भुँडी होइन, यस्तो बोरिङ लाइफ हुन्छ क्या, खायो घरमै बस्यो, गर्न केही हुँदैन, अनहेल्दी, नमन लागेको खाना पाउँछ त्यो पछि होइन। बरु त्योभन्दा चाहिँ अहिलेदेखि सानो सानो कुराहरू बाँड्ने, तर 20 30 40 50 वर्ष अझै लङ टर्ममा खाइराख्ने नि, बरु लिमिटेसन खाने होइन। त्यही भएर नि डेली जिम आउन मन लाग्छ मलाई। अनि अरूभन्दा अलिकति डिफ्रेन्ट पनि देखिन्छ होइन, केही कुरा लगाउँदा अलिक कस्तो कन्फिडेन्ट आउँछ, फिट देखिन्छ, जस्तै अब अहिले नि फिट देखिरहेको छ होला होइन। अनि अरूहरूले खाइराख्ने कुराहरू नखाँदा चाहिँ ठिकै लाग्छ कि। म्याक्सिमम् मान्छेहरूले के खाएको हुन्छ त, कतै गयो भने यसो बस्यो भने नि चुरोट सल्काएकै हुन्छ होइन, कतै सेलिब्रेसन गरेर रक्सी खाइरहेको हुन्छ। त्योभन्दा त बरु अलिकति हेल्दी कुरा खाऊँ न होइन, हेल्दी पनि फिल हुन्छ, माइन्डसेट पनि स्ट्रङ हुन्छ। मलाई चाहिँ जिमले पनि यो कुरामा हेल्प गरिरहेको छ कि। लाइक यहाँ आयो, जिम गऱ्यो, अनि घर गएर केही जङ्क फुडहरू पनि खान मन लाग्दैन, टाइममा सुत्न मन लाग्छ, निन्द्रा पनि टाइममा लाग्छ, अनि केही कुरा गर्न छ भने पनि गरिहाल्न मन लाग्छ क्या। कति मान्छेहरूले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि रातभरि इन्फ्लुएन्स हुन्छ, के के भिडियो हेरिरहेको हुन्छ, अनि भोलि गर्छु, फेरि भोलि पनि त्यही सेड्युल उनीहरूको रिपिट भइरहेको हुन्छ क्या। तर मलाई चाहिँ के भइरहेको छ आजकल भन्दाखेरि केही कुरा गर्छु भन्दाखेरि माइन्डसेट यति स्ट्रङ बनाइरहेको छ कि होइन, आज म जिम जान्छु, जिम गइरहेको हुन्छु, अब क्लास जान्छु, गइरहेको हुन्छ नि त। त्यही भएर हजुरहरूलाई मैले के भन्छु भन्दाखेरि केही कुराहरू गर्न मन छ या कुनै माइन्डसेट स्ट्रङ बनाउनु छ भने चाहिँ केही कुरामा इन्भल्भ हुनु के, जुन चाहिँ हजुरहरूलाई गर्न मनपर्छ होइन। अनि डेली त्यो कुरालाई गर्दाखेरि अल्छी पनि लाग्दैन कि, त्यही हो। अनि आज चाहिँ मेरो आर्म्स डे छ होइन। अब मैले चाहिँ बाइसेप र ट्राइसेप दुइटै ट्रेन गर्छु आज। अब कतिलाई चाहिँ आर्म्स डेको भिडियो पनि हेर्न मन छ भने यो भिडियो हेर्दा हुन्छ। अनि मेरो भिडियो चाहिँ त्यो टोटल फिटनेस इन्फ्लुएन्सर टाइपको जस्तो हुँदैन, म चाहिँ हजुरहरू जस्तै क्याजुअल मान्छे हो। जस्ट मलाई चाहिँ अलिकति फिटनेसप्रति धेरै इन्ट्रेस्ट छ भनौँ होइन, नर्मल मान्छेभन्दा चाहिँ। सो अब चाहिँ ड्रेसहरू चेन्ज गर्छु। अनि आज माथि मान्छे पनि छैन, सो बोलेरै कम्युनिकेट गर्दै भिडियो बनाउँछु। अनि प्लस मलाई दुई तिनजना भ्युवरसिपहरूले चाहिँ वेट लसको डेडिकेटेड भिडियो अनि प्लस प्रोटिन इन्टेक कसरी पुऱ्याउँछ त्यो नि भिडियो बनाइदिनु भनेर कमेन्ट गर्नुभएको थियो होइन। त्यो बारेमा नि म एक दिन डेडिकेटेड भिडियो बनाउँछु, सो स्टे ट्युन त्यसको लागि पनि। सो अब चाहिँ वर्कआउट है, बाई। सुरुमा चाहिँ मलाई यो वार्मअपमा चाहिँ यता 2.5 2.5को वार्मअप पछि चाहिँ मैले यो बाइसेपको सात सात राखेर हान्छु होइन। अनि बाइसेप भन्न साथै यो बाइसेप कर्लको चाहिँ मजा आउँछ कि, त्यस छुट्टै एकदम फिल हुन्छ होइन मसलहरूमा। सुरुमा चाहिँ हजुरहरूले पनि यही बाइसेप कर्लबाट सुरु गर्नुभयो भने चाहिँ अति बबाल हुन्छ है। सो लास्ट सेट नै मेरो चाहिँ 10को हुन्छ होइन यसमा।
मेरो फिलिङ चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि लास्टतिर चाहिँ के रेपहरूमा ध्यान दिनु भन्दा नि मसल चाहिँ नथाकिन्जेल होइन, जति सक्छ हानिदिन मन लाग्छ कि। अनि अति नै भयो भने नि अझ 2 रेप बढाइदिउँ कि जस्तो हुन्छ कि। हजुरहरूलाई पनि होइन डेन्जर थकित भएछ भने लास्टको 2-3 सेट अझै बल गरेर हानिदिनु कि, डेन्जर रिजल्ट आउँछ कि, मलाई त्यस्तो लाग्छ है। अनि बाइसेपको एक सेट पछि चाहिँ मैले फेरि ट्राइसेप ट्रेन गर्छु कि, किनभने बाइसेप त अब मेरो डेन्जर फटिक भइरहेछ अहिले, थाकिरहेछ होइन। अनि यही बेला चाहिँ ट्राइसेपको मसल खासै प्रयोगमा छैन, सो ट्राइसेप हान्छु कि। एकैचोटि बाइसेप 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 हान्यो भने त्यो पोटेन्सियलमा नि हान्न सकिन्न। So bicep tricep bicep tricep गर्दै 3-3 सेट म्याक्स भनेको 4 सेट हाने पुग्छ है। फेरि त्यस्तो धेरै हान्न नि पर्दैन, सानो मसल्स हो नि त। ट्राइसेपको चाहिँ मैले टक्क यहाँ सुतेर हान्छु के, टक्क ओभर हेड टक्क के भन्छ यसलाई, मलाई फेरि त्यस्तो इन्डिभिजुअल नाम पनि थाहा छैन क्या, यस स्कल क्रसर भन्छ होला होइन। यो बेन्चमा हान्छु मैले चाहिँ, टक्क वेट लिने, कन्ट्रोलमा माथि टक्क ले डाउन, ए जति सक्छ तल गए नि हुन्छ है। टक्क 1 2। अनि यो ट्राइसेपको हान्दाखेरि के मसँग एउटा पार्टनर भइदियो भने जस्तो हुन्छ कि, लाइक बाइसेपको त आफैले पुस गर्न सक्छु है, अनि खासै गाह्रो भयो भने नि राख्दा खासै गाह्रो हुँदैन नि त। यो ट्राइसेपमा चाहिँ के हुन्छ भन्दाखेरि सुतेर हानिरहेको हुन्छ नि त, अनि मनमा चाहिँ के हुन्छ भन्दा 1-2 रेप त अझै जान्छ जस्तो हुन्छ कि, यहाँ तल हात गएपछि त माथि आउँदैन कि, न छोड्न मिल्ने न ल्याउनै सकिन्छ, बिचमा अड्किन्छ होइन। यस्तो बेला चाहिँ पार्टनर भयो भने त जस पछाडि अलिकति पुस दिन्छ, हातले अलिकति सपोर्ट दिए नि होइन, इजी हान्न सक्छ नि त। अनि त्यही नै हो, धेरै जसो मान्छेहरू त पार्टनरसँगै जान्छ होइन, त्यो आफ्नो पार्टनरलाई चाहिँ पछाडि बस्दै होइन अलिकति सपोर्ट they भनेर दुईजनाले हान्यो भने चाहिँ अति इफेक्टिभ हुन्छ। यो चाहिँ अहिले त एक्लै हान्छु के अरे, त्यही पनि ठिकै छ। यसको पनि 3 सेट हान्छु, 5 10 12, अनि त्यसपछि फेरि बाइसेप हान्छु है। ट्राइसेप पछि चाहिँ मेरो फेरि बाइसेप हुन्छ। अब यो 10 छ, यसमा 5 थप्छु। एकदम के त्यो माइन्ड मसल फिल हुन्छ कि, कन्ट्रोलमा झर्छ होइन, अति नै मजा लाग्छ मलाई चाहिँ। 15बाट सुरु गर्छु, धेरै हान्न पनि सकिँदैन किनभने अब बाइसेप अलिकति थाक्दै गइसक्यो। यसको सेकेन्ड थर्ड रेपमा त मलाई चाहिँ यो चाहिँ यहाँ बसेर होइन यस्तै ठाडो हान्नुभन्दा नि अलिकति पछाडि गएर यसलाई हल्का यो सबै यहाँ सपोर्ट दिएर हान्दा चाहिँ अलिकति बढी फिल हुन्छ। सो मैले चाहिँ त्यसरी हान्छु है। सकेसम्म चाहिँ सुस्तो छोड्यो भने राम्रो नि, फुल्ली नछोड्ने कि यत्तिकोमा अप यत्तिको छोड्ने अनि अप। यो आर्म्सहरू चाहिँ अरू मसल जस्तो हुँदैन कि, हान्न साथ डेन्जर पम्प भइहाल्छ होइन। देख्न सक्नुहुन्छ कि अहिले पम्प हुँदा कस्तो बल देख्छ है। हेर्नु यताको ट्राइसेपको कस्तो यो छुट्टिन्छ है, यो आर्म्स हानेपछि चाहिँ मिठो पम्प हुन्छ। ट्राइसेपको लागि चाहिँ मैले यो रोपमा यस्तो पुस डाउन हान्छु। अनि मलाई चाहिँ यो हान्दाखेरि चाहिँ यस्तो पछाडि ल्याउँछ होइन धेरैले, मलाई चाहिँ पछाडि भन्दा नि यस्तो बाहिरतिर फाल्दा चाहिँ अलिक बढी फिल हुन्छ होइन। सो यो पनि मैले चाहिँ लाइक यसरी हानिरहेको हुन्छ ट्राइसेपको। यो पनि धेरै हान्दिनँ, 3 सेट हान्छु, टक्क 5-5 वेट बढाउँदै जान्छु यसमा नि। सकेसम्म मैले चाहिँ हान्दाखेरि यसरी अगाडि हेर्छु क्या, तलतिर हेर्छु क्या। अब ऐना हेरेर हान्दाखेरि मजा त आउँछ होइन, तर मलाई चाहिँ कस्तो फिल हुन्छ इन्डिभिजुअल भन्दाखेरि अलि जुन साइडमा ऐना हेरेको छु त्यो आर्म्सको चाहिँ बढी पावर लाग्छ जस्तो फिल हुन्छ कि, त्यो चाहिँ सिधा अगाडि हेरेरै हान्छु मैले चाहिँ है। एट लास्ट मैले चाहिँ आर्म्सको लागि चाहिँ टक्कै ह्यामर कर्ल हान्छु कि यसरी है, स्ट्रेट समात्ने अनि स्ट्रेट नै माथि ल्याउने, स्ट्रेट कन्ट्रोलमा छोड्छु। यसले चाहिँ आर्म्सको मलाई चाहिँ बाइसेपको भन्दा नि बढी ओभरअल फोर आर्म्स चाहिँ मिठो ट्रेन हुन्छ होइन। फोर आर्म्स पनि देख्न सक्नुहुन्छ, त्यही मात्र हान्छु, फोर आर्म्सको केही हान्दैन अरू मैले होइन। यस ठिकै छ, यत्तिको फोर आर्म्स चाहिँ मलाई मनपर्छ मेरो, त्यही ह्यामर मात्र हान्छु, अरू खासै धेरै केही हान्दिनँ। सो यो पनि देखाउँछु म कसरी हान्छु भनेर होइन। सो लास्टमा यो ह्यामरको लागि चाहिँ 12 12को सुरुमा चाहिँ मैले लेफ्ट ह्यान्डबाट सुरु गर्छु होइन।
किन राइट, म राइटी हो नि, राइटीमा चाहिँ एनर्जी हुन्छ कि लास्टमा एक दुई रेप तान्न सक्छु होइन, लेफ्टमा चाहिँ गाह्रो हुन्छ क्या। सो लेफ्टबाटै सुरु गर्छु, सिधा ल्याउने, एक सेकेन्ड होल्ड गर्छु अनि आनन्दले छोड्छु है। त्यो सो पम्पमा कस्तो देखिन्छ आर्म चाहिँ हेरौँ है। सो यही हो मेरो पम्प है। फोर आर्म्स पनि मिठो देखिरहेको छ अहिले। यो बेन्च क्या मिठो देख्छ है पम्प यताको साइडको के। सो गाइज, यही नै हो मेरो आर्म्सको वर्कआउटहरू होइन। त्यस्तो धेरै फ्यान्सी केही नै गर्दिनँ मैले, त्यही रेगुलर के नै चाहिन्छ र बाइसेपलाई होइन, एउटा यस्तो मुभमेन्ट हुनु पऱ्यो, ट्राइसेपमा एउटा यो पुस मुभमेन्ट हुनु पऱ्यो, त्यही नै हान्छु। अनि कहिलेकाहीँ हो अब मलाई चाहिँ एउटै हान्न चाहिँ माइन्डसेटहरू अलिकति बोर भयो होइन, अलिकति डिफ्रेन्ट हान्न मन लाग्यो भने चाहिँ अरू अरू पनि एड गर्छु, नत्र रेगुलर हान्ने चाहिँ आर्म्सको दिनमा यही हो। त्यस्तो धेरै हान्नु पर्दैन, यो जिम आउनु अलिअलि हान्नु, रेगुलर कन्सिस्टेन्सीमा हानेपछि चेन्जेसहरू आउँछ क्या। अब हामीलाई कुनै बडी बिल्डिङ गेम देखाउने होइन होइन, जस्ट एउटा फिट हुने हो। मेरो मोटिभ पनि त्यही हो, कुनै एउटा गेम देखाउने, डेन्जर मस्कुलर हुन्छु अनि यो फिजिक्सको गेमहरू खेल्छु, त्यस्तो रहर चाहिँ छैन। जस्ट रेगुलर लाइफमा फिट हुनु पर्यो अनि मुभमेन्टहरू केही गर्न छ भने चाहिँ गाह्रो नहोस्, फ्लेक्सिबिलिटी होस्, त्यही त हो एउटा डेली लाइफमा चाहिने। सो त्यही नै कुराहरूलाई चाहिँ मैले इम्प्लिमेन्ट गरिरहेको छु, अझै पछिसम्म लैजान सकौँ। अब घरमा भेटौँला guys, see you. So hey guys, finally म घर आइसकेँ। अनि कतिले चाहिँ वर्कआउट पछि के लिनुहुन्छ भन्नुभएको थियो होइन। सो मेरो चाहिँ के के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ यो ओट्स भयो, दुईवटा अन्डा, अनि यो चाहिँ म्याङ्गो स्मुदी हो। टोटल ओभरअल चाहिँ यसको कस्ट चाहिँ म अराउन्ड 120 रुपिज होला क्या। अब कसरी म एक्सप्लेन गरिदिन्छु है आज त्यो कुरा। अनि कतिले चाहिँ अब बाहिर गएर 200-300 खान्छ दिनमा होइन, त्यति गर्ने मान्छेले चाहिँ अब लाइक जिम गरेर आएर 120 रुपियाँ भयो भने यो डाइट बन्छ क्या। यो ओट्समा हजुरको केही कस्टै जाँदैन है। हजुरको अब यो 700 रुपियाँमा किन्यो भने हजुरहरू जस्तो मान्छेलाई चाहिँ एक महिना पुग्छ, किनभने हजुरहरूले धेरै खानु हुँदैन। अनि यो अन्डा 20 40, यसको लागि 20 रुपियाँ नै एस्टिमेट गरिदिउँ बटर सटर गरेर, 20 40 अनि यसको 20 गर्दा 60 होइन। अनि एउटा आँपलाई कति नै पर्ला ल, 25 रुपियाँ, 60मा 85 होइन। अनि दुध एक पोका चाहियो होइन, लाइक यो बनाउँदा यो बनाउँदा एक पोका दुधको हजुरको त्यस्तै 60 रुपियाँ छ। अनि ओभरअल कति भयो त, 120 125 रुपियाँमा यो सब बन्छ के। अझ झन् यो चुरोट खाने मान्छेले चाहिँ 120को चुरोट त 5 खिली खायो भने पनि 120 जान्छ है। सो उहाँहरू पनि जान सक्नुहुन्छ। अनि चुरोट खानुभन्दा बरु यतातिर इन्भेस्ट गर्नु है, हेल्थ पनि राम्रो हुन्छ। त्यस्तो महँगो छैन क्या डाइट, महँगो त छ होइन, तर हामीलाई त्यो बडी बिल्डिङ हिसाबमा नजाऊँ, जस्ट डिसेन्ट एउटा आफू फिट बस्ने अनि एकदम हेल्थलाई कन्सिडर गर्ने भए चाहिँ बाहिर खानेकुराहरू खाजाहरूभन्दा यति खाँदा एकदम बेस्ट छ। म यो खान्छु, आज अलिक भोक लागेको छ त्यही भएर स्मुदी पनि खान लागेको छु। अनि यही नै हो। सो हजुरहरूलाई पनि जिमप्रति इन्ट्रेस्ट छ भने जानु, फिटनेसप्रति इन्ट्रेस्ट भने जानु है, अलिकति मोटिभेट हुनुहुन्छ होला हजुरहरू भनेर आज यो भिडियो बनाएको। अनि यही नै हो मेरो डाइटहरू। अनि यो खायो भने हजुरको त्यति धेरै कार्ब्सहरू पनि हुँदैन, फ्याटहरू त्यस्तो धेरै चिल्लोहरू होइन, त्यसो हजुरलाई वेट लसमा पनि हेल्प हुन्छ। अनि प्लस यो खाएपछि चाहिँ हजुरहरूलाई त्यस्तो धेरै भोक पनि लाग्दैन कि, सिधै अब बेलुका खाना मात्र खाए नि हुन्छ होइन। धेरै काचाङ कुचुङ बाहिरको खाना नि मन लागेन, किनभने डेन्स छ नि त। यही नै हो मेरो कुराहरू। बाई। भिडियो कस्तो लाग्यो सब्सक्राइब गरिदिनु, अलिकति इन्फर्मेटिभ लाग्यो भने सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, माया देखाइदिनु। यसरी नै भिडियो लिएर आउँछु अझै पनि। अनि त्यही हो, अझै स्टे ट्युन, अझै राम्रो राम्रो भिडियो आउन बाँकी छ। यो जस्ट स्टार्टिङ हो, एउटा नयाँ जर्नी सुरु गर्दैछु फेरि होइन। अब कतिको टाढा जान सकिन्छ, कतिको राम्रो बनाउन सकिन्छ यो यात्रालाई, हजुर हामी सँगै जाने हो, सक्सेस हुने हो। So bye, keep loving, bye.